क्यानाडाको इमिग्रेसनको मिस्टेक्सहरू भनौँ या यसलाई लापरवाही भनौँ, जसले गर्दा चाहिँ नयाँ आउने स्टुडेन्ट्स र वर्क पर्मिट होल्डरहरूको लागि चाहिँ एकदमै गाह्रो बनाएको छ। उनीहरूलाई एकदमै शास्ति भोग्नु परेको छ। क्यानाडाको इमिग्रेसनले गर्दा धेरै नै मिस्टेक्सहरू हुन थालेको छ स्टडी पर्मिट र वर्क पर्मिटमा स्पेसल्ली। अब के छ त त्यो मिस्टेक्सहरू, त्यसबाट कसरी बच्ने अथवा मिस्टेक्स भइसकेको छ हजुरको वर्क पर्मिट अथवा स्टडी पर्मिटमा चाहिँ मिस्टेक्स भइसकेको छ जुन चाहिँ क्यानाडाको इमिग्रेसन आइआरसिसीले गर्ने गरेको छ भने यदि मिस्टेक्स भयो भने के गर्ने, मिस्टेक्सबाट बच्नको लागि के के उपायहरू अथवा के के आइडियाहरू अथवा आफू कसरी सचेत बन्ने अनि त्यसपछि के के कुरालाई अभोइड गर्ने भनेर चाहिँ मैले एउटा सानो इन्फर्मेटिभ भिडियो ल्याएको छु। होप कि यो भिडियोले अब आउने चाहिँ न्यू कमर्स अथवा आइसक्नु भएको र जसले चाहिँ यो मिस्टेक्सहरूबाट चाहिँ शास्ति भोग्नु परेको छ उहाँहरूको लागि चाहिँ यो भिडियोले चाहिँ केही हेल्प गरोस् भनेर मैले यो भिडियो एउटा इन्फर्मेटिभ भिडियो बनाएको छु। र म ढिलो नगरिकन आफ्नो भिडियो स्टार्ट गरेँ। त्योभन्दा अगाडि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला आगामी दिनमा पनि यस्तै भिडियोहरूको लागि, र साथसाथै भिडियो मनपर्छ भने लाइक गरिदिनु होला। ल केही हजुरलाई जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट छोड्नु होला, म त्यसको रिप्लाई हजुरहरूलाई दिने नै छु। सो अहिलेको सिनेरियोमा यो चाहिँ क्यानाडाको इमिग्रेसनले एकदमै लापरवाही गर्न थालेको छ। स्पेसली स्टडी पर्मिट र वर्क पर्मिटहरूको को चाहिँ केसहरूमा चाहिँ एकदमै लापरवाही गर्न थालेको छ, जसले गर्दा उनीहरूले शास्ति भोग्नु परेको छ क्यानाडा आइसकेपछि। लाइक अब डकुमेन्टेसनमा प्रब्लमहरू आएर सिन नम्बर नबन्ने, ब्याङ्क एकाउन्ट नखुल्ने हो, त्यस्तो प्रब्लमले गर्दा चाहिँ एकदमै गाह्रो भइरहेको छ जो रिसेन्टली क्यानाडा आउनुभएको छ। र आगामी दिनमा पनि यस्तै मिस्टेक्सहरूबाट चाहिँ अब शास्ति भोग्नु नपरोस् भनेर चाहिँ मैले एउटा सानो इन्फर्मेटिभ भिडियो बनाएँ। र के मिस्टेक्सहरू हुन् त त्यो जुनले गर्दा चाहिँ शास्ति भोग्नु परेको छ, नयाँ आउने अपकमर्स अथवा न्यू कमर्सहरूलाई चाहिँ के के कुराबाट बचाउन सकिन्छ त भन्दा स्पेसली हजुरको स्टडी पर्मिट अथवा वर्क पर्मिटमा चाहिँ क्राइटेरियाहरू, कन्डिसन्सहरू हुन्छ जुन चाहिँ त्यहाँ लेखिएको हुन्छ। अहिलेको केसमा चाहिँ सिनेरियोमा चाहिँ आइआरसिसीले अथवा क्यानाडाको इमिग्रेसनले जुन कन्डिसन्स अथवा पोलिसिजहरू चाहिँ स्टडी पर्मिट अथवा वर्क पर्मिटमा हुनुपर्ने त्यो चाहिँ मिसिङ गर्ने अथवा मिस्टेक्स गर्ने, जुन चाहिँ मेरो पर्मिटमा हुनुपर्ने थियो त्यो कन्डिसन्सहरू चाहिँ हाल्न छुटाइदिने अथवा मिस्टेक्स गरिदिने भनेर चाहिँ धेरै मिस्टेक्सहरू देखिएको छ अहिलेको जुन सिनेरियोमा। मेन मिस्टेक्स चाहिँ त्यही छ, कन्डिसन्सहरू मिस हुने। सो जो पनि नयाँ आउँदै हुनुहुन्छ उहाँहरूको चाहिँ स्टडी पर्मिट अथवा वर्क पर्मिटमा चाहिँ कन्डिसन्सहरू के के हुनुपर्ने र त्यहाँ मिसिङ छ भने चाहिँ हजुरहरूले चाहिँ त्यसलाई गएर सच्याइहाल्नु पर्नेछ, किनकि त्यसले हजुरलाई भोलिको दिनमा चाहिँ ठुलो इस्यु चाहिँ निम्ताउन सक्छ। र दोस्रो मिस्टेक्स भनेको हजुरको स्टडी पर्मिट अथवा वर्क पर्मिटमा फ्ल्याग हुनु। फ्ल्याग देखियो भने हजुरको स्टडी पर्मिट अथवा वर्क पर्मिटमा त्यसको मतलब के हो कि हजुरको स्टडी पर्मिट अथवा वर्क पर्मिट चाहिँ रजिस्ट्रेसन भएको छैन र त्यो रजिस्ट्रेसन नहुन्जेलसम्म हजुरको सिन नम्बर पनि बन्नेवाला छैन र सिन नम्बर बनेन भने हजुरको ब्याङ्क एकाउन्ट पनि खुल्नेवाला छैन। त्यसले एकदमै अब नराम्रो इम्प्याक्ट पार्नेछ। सो आफूले चाहिँ हेर्नुहोला, जब स्टडी पर्मिट लिनुहुन्छ, जुन एयरपोर्टमा लिनुहुन्छ क्यानाडा इन्ट्री गरिसकेपछि त्यति बेला आफूले रिचेक चाहिँ गर्नुहोला र सम्भवतः सकेसम्म चाहिँ जुन एयरपोर्टदेखि हजुरले जहाँको इमिग्रेसनदेखि हजुरले पर्मिट लिनुहुन्छ त्यहीँबाट हजुरले सिन नम्बर लिनुहोला, किनकि यदि हजुरको केही मिस्टेक्सहरू छ पर्मिटमा भने त्यति बेला नै थाहा हुन्छ हजुरलाई। सिन नम्बर बनेन भने हजुरको त्यति बेला नै थाहा हुन्छ सिन नम्बर। यदि सबै थिङ राम्रो छ, हजुरको डकुमेन्ट कम्प्लिट छ, ओके छ भने हजुरको सिन नम्बर बन्छ। यदि छैन भने चाहिँ त्यहाँ सिन नम्बर बन्दैन हजुरको र मिस्टेक्सहरू पनि थाहा हुन्छ कि त्यहाँ हजुरको वर्क पर्मिटमा अथवा स्टडी पर्मिटमा के के मिस्टेक्सहरू छ। र अर्को थर्ड नम्बरको मिस्टेक्स भनेको चाहिँ रिमार्क्सहरू छुट्याइदिने अथवा अब मतलब के भन्छ इन्ट्रिजहरू, अब मतलब कतिचोटि इन्ट्री गर्न पाउने भनेर चाहिँ अब हजुरको मल्टिपल इन्ट्रिज हो कि सिङ्गल इन्ट्रिज हो भनेर चाहिँ त्यो हजुरको पर्मिट अनुसारको त्यहाँ लेख्नुपर्नेमा चाहिँ मिस्टेक्सहरू देखाएको हुन्छ। र स्पेसली यो तिनवटा मिस्टेक्सहरू, एक नम्बरमा कन्डिसन्स र पोलिसिजहरू मिसिङ हुने, दुई नम्बरमा चाहिँ हजुरको स्टडी पर्मिट अथवा वर्क पर्मिटमा फ्ल्याग हुने र थर्ड नम्बरमा चाहिँ रिमार्क्सहरू छुटाउने अथवा इन्ट्रिजको चाहिँ लाइक स्पेसल इन्ट्रिज भन्नाले सिङ्गल इन्ट्रिज अथवा मल्टिपल इन्ट्रिज के हो भनेर चाहिँ मेन्सन गर्न छुटाउने भनेको छ। र यसबाट बच्नको लागि के के गर्ने त र शास्ति भोग्नु बाट चाहिँ आफू सेफ हुनलाई चाहिँ के गर्ने भन्दा, यदि हजुर अब क्यानाडा आउँदै हुनुहुन्छ भने चाहिँ हजुरले स्पेसली सकेसम्म चाहिँ धेरै टाढाको ट्रान्जिट नराख्नु होला। लाइक क्यानाडाभित्रमा धेरै ठाउँमा ट्रान्जिट नराख्नु होला। हजुर जहाँ जाने सिधै त्यहीँ फर्स्ट इन्ट्री हुने गरेर अथवा त्यहीँ पर्मिट लिने गरेर चाहिँ हजुरले चाहिँ आफ्नो फ्लाइट टिकट काट्नु होला। किनकि यदि हजुरको ट्रान्जिट अन्त्य ठाउँमा छ र हजुर नेक्स्ट प्लेसमा जानुहुने हो भने चाहिँ हजुरले फर्स्ट इन्ट्री जहाँ हुन्छ हजुरको त्यहीँबाट हजुरले आफ्नो स्टडी पर्मिट अथवा वर्क पर्मिट लिनुपर्ने हुन्छ। र यदि हजुरको कुनै केसमा अथवा कुनै कारणले गर्दा हजुरको पर्मिट बिग्रियो र हजुरलाई थाहा भएन र हजुर त्यहाँदेखि आफ्नो ठाउँमा जानु भइसक्यो भने हजुरलाई फेरि ब्याक टु त्यही ठाउँमा जुन अब फर्स्ट इन्ट्री जहाँ भएको थियो हजुरको क्यानाडामा त्यहीँ गएर चाहिँ हजुरले चाहिँ त्यो सच्याउनु पर्ने हुन्छ। किनकि नेक्स्ट प्लेसको चाहिँ इमिग्रेसनले सिधै के भनिदिन्छ भन्दा यो तैँले जहाँबाट लिएको छस् त्यहीँ गएर बना, यहाँ चाहिँ हाम्रो यसलाई चाहिँ हामीले मिलाउन मिल्दैन भनेर चाहिँ उनीहरूले भनिदिइसकेको हुन्छ। सो अनि अर्को कुरा चाहिँ त्यही हो, स्पेसल्ली चाहिँ यदि हजुर चाहिँ आउँदै हुनुहुन्छ भने हजुरले सकेसम्म चाहिँ अब बाहिरको ट्रान्जिट यानि कि मोन्ट्रियलतिर स्पेसल्ली चाहिँ मोन्ट्रियल ट्रान्जिट हुन्छ टोरोन्टो आउनेहरूलाई, र सायद मोन्ट्रियल जानेहरू अथवा बाहिर जानेहरूको चाहिँ टोरोन्टो चाहिँ ट्रान्जिट हुन्छ होला। सो त्यही भएर चाहिँ आफू जहाँ जाने हो त्यहीँको ट्रान्जिट सिधै त्यहीँ फर्स्ट इन्ट्री हुने गरेर चाहिँ जाँदा सजिलो। तर यदि हुँदैन भने पनि ट्रान्जिट नै लिनुपर्ने छ भने सायद अब अलिकति अब बाहिरतिर जाँदाखेरि अब टोरोन्टो ट्रान्जिट भएर जान पनि पर्न सक्ने हुन्छ अथवा केही गर्न पर्ने हुनसक्छ। त्यसको लागि चाहिँ आफू सेफ हुने कि हजुरले एयरपोर्टभित्र नै सिन नम्बर लिँदा हुन्छ। र सकेसम्म चाहिँ अब पर्मिट लिइसकेपछि अलिकति अथोराइज अथवा राम्रो कन्सुलेटसँग चाहिँ हजुरले कन्सल्ट गरेर आइदर यो ठिक छ कि नै के छ मेरो चाहिँ पर्मिटको हो, तर सकेसम्म आफ्नो चाहिँ पर्मिट चाहिँ धेरै धेरै व्यक्तिहरूलाई सेयर नगर्नु, किनकि यो एकदमै क्रिटिकल र प्राइभेसीवाला चिज हो। सो यसबाट सेफ हुनुहोला र सकेसम्म चाहिँ ट्रान्जिट चाहिँ आफू बस्ने आफू मुभ हुने ठाउँभन्दा चाहिँ धेरै टाढा नराख्नु होला, किनकि यसले एकदमै इम्प्याक्ट पार्नेवाला छ। र अर्को कुरा, यदि मिस्टेक्स भइसक्यो भने के गर्ने? यदि पर्मिटमा मिस्टेक्सहरू आइसकेको छ भने हजुरले पर्मिट लिएर सिधै आउनुभयो र मिस्टेक्स आइसकेको छ भने के गर्ने? सो यदि अब मिस्टेक्सहरू भइसकेको छ, मिस्टेक्सहरू देखिसकेको छ पर्मिटमा भने अब नेक्स्ट के गर्ने त? नेक्स्ट अप्सन के छ, हामी त्यसलाई कसरी चाहिँ मिलाउन मिल्छ? सो हामीसँग यदि मिस्टेक्सहरू भइसकेको छ, आफ्नो पर्मिटमा मिस्टेक्स देखिएको छ भने हामीसँग दुईवटा अप्सन हुन्छ त्यसलाई चाहिँ रिइस्यु अथवा सच्याउनको लागि। नम्बर वानमा छ अनलाइनदेखि जाने। हामी नजिकैको सर्भिस क्यानाडा, हामी यहाँ क्यानाडा आइसकेपछि अब सर्भिस क्यानाडा हुन्छ जसले चाहिँ अब विभिन्न सर्भिसहरू प्रोभाइड गर्छ, लाइक सिन बनाउन, अब पर्मिट इस्युहरू भयो भने लाइक अरू अरू कुरा पनि हुन्छ। सो हामी सर्भिस क्यानाडा गएर हामीले तिनीहरूलाई त्यहाँ गएर कसैलाई भन्यो भने, त्यहाँको स्टाफलाई भन्यो भने उनीहरूले चाहिँ हाम्रो स्टडी पर्मिट अथवा वर्क पर्मिटमा के के मिस्टेक्स छ त्यो रिइस्यु अथवा त्यसलाई सच्याउनको लागि उनीहरूले अनलाइन अप्लाई गरिदिन्छ। तर अनलाइन अप्लाई गर्दा के इस्यु छ भन्दा त्यो एकदमै टाइम कन्ज्युमेबल हुन्छ, एक महिना जतिको चाहिँ लेन्थियर प्रोसेस चाहिँ त्यसमा लाग्छ। सो त्यही भएर अलिकति लामो हुने गर्छ त्यो चाहिँ। त्यसैले अब 1 मन्थ भन्यो एकदमै धेरै टाइम हो यहाँ क्यानाडा आइसकेपछि। सो यदि हजुरहरू चाहिँ एक महिना कुर्न चाहनुहुन्न र चाँडै चाहनुहुन्छ भने चाहिँ हजुरले इन पर्सनको थ्रु भनेपछि इन पर्सन गएर आफै गएर चाहिँ अफिसमा गएर जुन एयरपोर्टमा चाहिँ हजुरले स्टडी पर्मिट लिनुभएको थियो, जुन एयरपोर्टको इमिग्रेसनमा गएर चाहिँ स्टडी पर्मिट लिनुभएको थियो, हजुरले चाहिँ त्यहाँको चाहिँ Canada border service agency भन्ने छ हजुरको, CBSA भन्ने चाहिँ एउटा डिपार्टमेन्ट छ जसले चाहिँ अब स्टडी पर्मिटदेखि लिएर अब भिजाहरूको कामहरू चाहिँ गर्छ, उनीहरूले इस्यु गर्ने काम गर्छ एयरपोर्टदेखि। सो त्यहाँ गएर चाहिँ क्यानाडा बोर्डर सर्भिस एजेन्सीमा गएर हजुरले त्यहाँको स्टाफलाई आफ्नो प्रब्लम भन्ने हो भने हजुरले त्यहाँ गएर कन्सल्ट गर्दाखेरि उनीहरूले विथिन वर्किङ 1 आवरमा चाहिँ 1 घन्टाभित्र चाहिँ हजुरको अलमोस्ट अब के मिस्टेक्स छ त्यसलाई चाहिँ सच्याएर हजुरको पर्मिट रिइस्यु गरेर दिन्छ र त्यति भइसकेपछि हजुरको सबै थिङ लाइक सल्भ हुन्छ। सो हामीसँग दुईवटा अप्सन रह्यो, एउटा कि त अनलाइन अप्लाई गर्ने, एउटा कि त जहाँ आफू फर्स्ट इन्ट्री, क्यानाडाको फर्स्ट इन्ट्री जहाँ भएको थियो, जहाँबाट वर्क पर्मिट लिएको थियो, त्यहीँबाट चाहिँ गएर आफूले क्यानाडा बोर्डर सर्भिस एजेन्सीमा गएर चाहिँ आफ्नो मिस्टेक्सहरू भनेर इन पर्सनको थ्रु गर्न सकिन्छ। र यो गर्दाखेरि हजुरले चाहिँ त्यहाँको बिजनेस अब मतलब वर्किङ बिजनेस डेजमा चाहिँ जानु पऱ्यो र वर्किङ आवरमा जानु पऱ्यो। त्यो बाहेक अरूमा जाँदा उनीहरूले अब चाहिँ काम गर्दैन, किनकि अब मतलब बिदा भएको टाइममा उनीहरूले काम गर्दैन। सो हजुर चाहिँ सकेसम्म चाहिँ वर्किङ our अथवा वर्किङ डेभित्र जानु पऱ्यो होइन। र यति नै हो आजको इन्फर्मेसन। के छ भन्दा आफ्नो स्टडी पर्मिट अथवा वर्क पर्मिटमा चाहिँ मिस्टेक्सहरू भेटिएको छ भने हजुरले एकदमै चाँडै, सकेसम्म चाँडैभन्दा चाँडै गएर त्यसलाई चाहिँ सर्ट आउट गरेर चाहिँ आउनु होला। र यदि नयाँ आउनुहुनेछ भने चाहिँ के के गर्दा चाहिँ त्यो मिस्टेकबाट बचिन्छ भनेर मैले अगाडि नै भनिसकेको छु, त्यसलाई फलो गर्नुहोला। र सकेसम्म आफू अलर्ट भयो भने सबै कुरा ठिक हुन्छ। So be alert. अनि यो मलाई चाहिँ भिडियो चाहिँ बनाउन चाहिँ एकजना भाइले रिक्वेस्ट गर्नुभएको थियो, सौरभ भाइले, किनकि उहाँले पनि यही प्रब्लम फेस गर्नुभएको रहेछ। अनि उहाँले चाहिँ दाइ एउटा भिडियो बनाइदिनु र केही अब आउने मान्छेहरूलाई, न्यु कमर्सलाई पनि यसले हेल्प गरोस् र जसलाई यो मिस्टेक भएको छ उहाँहरूलाई पनि हेल्प होस् भनेर चाहिँ एउटा यो चाहिँ भिडियो बनाउन चाहिँ रिक्वेस्ट गर्नुभएको थियो। सो thank you Saurabh, तिमीले गर्दा पनि यो एउटा चाहिँ भिडियो बनाउन चाहिँ मैले चाहिँ खोजेको कि अब आउने स्टुडेन्टलाई चाहिँ त्यो सास्ती भोग्नु नपरोस् भनेर। सो आजको भिडियोमा यति नै। Thank you very much. अनि होप कि यो भिडियोले चाहिँ इन्फर्मेसन राम्रो दियोस् हजुरहरूलाई। Thank you so much. र आगामी दिनमा पनि यस्तै भिडियो आउने नै छ र भ्लग रमाइलो कन्टेन्टहरू आउनेछ। सो have fun अनि don't forget to subscribe, like and if any confusion comment छोड्नु होला। म हजुरको कमेन्टको चाहिँ रिप्लाई दिने नै छु। Thank you very much.